66,66,666 रुपियाँ 67 पैसा पर डे खर्च हुनुपर्छ।
पर डे खर्च हुन्छ।
20 करोड रुपियाँ खर्च हुनको लागि ल हेर्नुहोस् यहाँ।
त्यो पर डे खर्च हुनका लागिलाई केमा जान्छ मलाई बुझाइदिनुहोस् न।
20 करोड रुपियाँ खर्च भएको हो भने उनको प्रत्येक दिन 66,66,666 रुपियाँ 67 पैसा खर्च हुनुपर्ने पनि रहेछ।
खर्च हुन्छ त्यहाँ पैसा 20 करोड रुपियाँ दाम त उठ्यो नि, उसले
20 करोड उठ्यो भन्ने कुरा त उनीहरूले स्वीकारे नि।
स्वीकारे। हिजो पनि भनेका थियौँ यो ठग्नलाई गरेको एउटा प्रपण्ड हो। ठगे, धेरै नेपालीलाई झुक्क्याए, धर्ममा आस्था भएका मान्छेलाई ठगे।
एक दिनमा सर 66 लाख खर्च गरे विजय भण्डारीले, पर डे 66 लाख।
अनि 66 लाखमा मलाई अब यही हिसाब गएर तपाईँले कुनै 5 स्टार होटलमा पर डेमा त्यतिको बिल ट्रान्जेक्सन हुन्छ कि हुँदैन त्यो निकालिदिनुहोस् त। 5 स्टार होटलमा, अरूमा होइन।
72 लाख घाटामा छन् भने विजय भण्डारी अहिले रोएर हिँडेका छन् 72 लाख।
आजको दिनमा होटल सोल्टीले 66 लाखको पर डेमा है 66 लाखको ट्रान्जेक्सन गर्छ कि गर्दैन? तपाईँ पशुपतिमा कोटिहोम लगाउने, पशुपतिमा पैसा उठाउने, पशुपतिनाथको मन्दिर देखाउने, पशुपतिको वृद्धाश्रममा एक एकवटा कम्बल बाँड्न नसक्ने पातकीहरूको यिनका कुरा पत्याउने तपाईँ
कृष्णमूर्ति महाराजले खर्च
होइन। महाराज सारा नजाने विजय, उनको नाम विजय भण्डारी हो, विजय कृष्ण पनि होइन, विजय भण्डारी।
विजय कृष्ण मूर्ति महाराज,
यस कारणले विजय भण्डारी कि उनको नाममा सर्वोच्च अदालतमा मुद्दा रहेछ। विजय भण्डारीका नामबाट मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ।
उनको नाम जम्मामा श्री विजय भण्डारी हो, विजय कृष्णजी महाराज मूर्ति होइन।
विजय भण्डारी हो, उनी गुल्मी निवासी। महाराज साराज कुरो केही पनि होइन, यस्ता महाराजका कुराहरू होइन।
त्यही त खर्च विवरण हेरेपछि हजुरलाई के लाग्यो? 20 करोड रुपियाँ भन्दा पनि बढी खर्च भएछ नि अस्ति त्यहाँ।
अब खर्च सुन्नुहोस् न, 20 करोड रुपियाँ दाम खर्च हुनको लागिलाई उनलाई 75 लाख रुपियाँभन्दा बढी उनको दैनिक खर्च हुनुपर्छ।
बिचरा ऋण लागेको छ, हेर्नु, एक महिनासम्म कोटिहोम गएर ऋण लागेको छ बिचरालाई।
75 लाख रुपियाँभन्दा बढी दैनिक खर्च आउनुपर्छ खर्च हुनलाई एक महिनाको दौरानमा।
20 करोड खर्च हुनलाई।
उनले त्यो कार्यक्रम गर्नुभन्दा अगाडि झन्डै झन्डै 4-5 करोड रुपियाँ दाम खर्च गरेर यिनले र्याली गरे, ट्याक्सीमा पैसा दिए 2000 रुपियाँ दामको दरले, 420वटा ट्याक्सीलाई 2000 रुपियाँ दामको दरले ट्याक्सी र्याली गरे, रिक्सा र्याली गरे, मोटरसाइकल र्याली गरे, एवं रूपबाट विभिन्न मिडियाहरूलाई पैसा बाँडे गरे, यी सम्पूर्ण कुरो गरे। तर केही व्यक्तिहरू हामीहरूले त्यहाँ काम गरेको पैसा पाइन भनेर एकजना दुईजना राष्ट्रवादी भाइहरूलाई बालुवाटारतिर खेद्दै गरेको पनि भिडियो मैले देखेँ होइन। यो पनि कुरो सत्य छ, तपाईँहरू पनि यो कुराबाट परिचित हुनुहुन्छ होइन।
त्यो त खर्च त ठुलै गरेछ नि त सर, 20 करोड रुपियाँ खर्च गरेर बिचरा हेर्नु त आमा घर कि मामा घर बनाउने भनेर गरेको, उल्टो ऋण लाग्यो, उल्टो ऋण लाग्यो रे।
सुन्नु न, होइन 20 करोड रुपियाँ, सुन्नु न, 20 करोड रुपियाँ त्यो बनाउनको लागि गरेकै होइन। त्यो सुन्नुहोस् न,
72 लाख त ऋणमा छन् विजय कृष्ण महाराज बिचरा, ओठतालो सुकेको छ उनको।
त्यो आमा घर, मामा घर, दाजु घर, भाइ घर बनाउनको लागि गरेकै होइन। मैले त्यो त बारम्बार भनेको छु नि। यो फाउन्डेसन, मानव सेवा फाउन्डेसन भन्ने मान्छेले कति मान्छे आश्रित गरेको छ, एउटा त्यो हेर्नुहोस्। मानव सेवा आश्रम भन्ने एउटा अर्को संस्था छ। त्यो मानव सेवा आश्रममा श्रीराम अधिकारी अथवा के नाम गरेको हुनुहुन्छ, रामजी अधिकारी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग 1700 प्लस मान्छे आश्रित छन् होइन।
रामजी अधिकारी भन्ने हुनुहुन्छ, हुन्छ। हो।
उहाँले देशको विभिन्न भूभागमा चलाउनु भएको हुनुहुन्छ। उहाँको संस्थाको अगाडि यो संस्था 0.2% पनि गणना हुँदैन। उहाँहरू पैसा माग्नुहुन्न,
अहिलेसम्म विजय भण्डारीले कतिजनालाई आश्रय दिएर राखेका छन् त्यो पनि थाहा छैन, एकजना पनि छैन।
एकजना पनि छैनन्।
अब बनाउने आमा घर भनेर लागेको थियो, मामा घर जानुपर्ने स्थिति भइसक्यो उनको।
अब पशुपति कोटी होम, पशुपतिको वृद्धाश्रममा गएका मान्छेहरूलाई फोटो खिचेर यिनीहरूलाई मैले लालन पालन गरेको छु भनेर एक एकवटा कम्बल बाँडेँ भने म जान्दिनँ, होइन भने त्यो होइन। त्यसले गर्दाखेरि यो हिजो पनि भनेका थियौँ, यो ठग्नलाई गरेको एउटा प्रपण्ड हो। ठगे, धेरै नेपालीलाई झुक्क्याए, धर्ममा आस्था भएका मान्छेलाई ठगे, धर्मभिरुहरूलाई रुवाए। रुवाए चाहिँ को त भन्दा धनराज गुरुङ होइन क्या, अघि प्रसङ्गवश तपाईँले भन्नुभयो धनराज होइन, यी 80 वर्ष 90 वर्ष पुगेका बुढा बाआमाहरू यिनीहरूको चाहिँ आँसु लाग्छ क्या, जसले धर्मका नाममा आफूलाई दिनुभयो।
भनेको यो कोटिहोममा 20 करोड रुपियाँ खर्च भयो भन्ने कुरा नै तपाईँलाई विश्वास लागेन।
अनि 20 करोड केमा खर्च हुन्छ मलाई बताइदिनुहोस् त। त्यहाँ अधिकांश मान्छे जो पुराण सुन्न जानुहुन्छ उहाँहरू फलफुल लिएर जानुहुन्छ, फुलपाती लिएर जानुहुन्छ, चामल लिएर जानुहुन्छ, केही न केही दान दक्षिणा लिएर जानुहुन्छ।
तपाईँले भन्नु उहाँहरूलाई त
उहाँहरूको नाममा खर्च के भयो मलाई बुझाइदिनुहोस् त।
तपाईँले भन्नुभयो नि 20 करोड रुपियाँ खर्च हुनलाई पर डे
अब तपाईँहरूले प्रचार प्रसार गरे बापतमा लाखौँ रुपियाँ दाम तपाईँहरूले बिल लिनुभयो र तपाईँहरूले खाएको हो भने भिन्दै हो।
हामीले त एक पैसा पनि लिएको छैन, एक पैसा एक पैसा के 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड।
हो। अब यिनको है, अब मलाई त उनीहरूले भनेका पनि के छन् भने यसले यिनीहरूले भनेको पनि के छन् भने खान नपाएर विरोध गरे भनेर भने कम्तीमा त्यति चाहिँ राम्रो मलाई दाग लगाइदिएछन्।
66,66,666 रुपियाँ 67 पैसा पर डे खर्च हुनुपर्छ 20 करोड रुपियाँ खर्च हुनको लागि।
पर डे खर्च हुन्छ, त्यो पर डे खर्च हुनका लागिलाई केमा जान्छ मलाई बुझाइदिनुहोस् न।
ल हेर्नुहोस् यहाँ, विजय भण्डारीले भने बमोजिम 20 करोड रुपियाँ खर्च भएको हो भने उनको प्रत्येक दिन 66,66,666 रुपियाँ 67 पैसा खर्च हुनुपर्ने पनि रहेछ।
खर्च हुन्छ, अब ए खर्च हुन्छ।
एक दिनमा त्यति खर्च हुनुपर्ने रहेछ सर।
अब त्यो खर्च भएको विषयमा अब अर्कोतिर ध्यान आकृष्ट गरौँ। त्यहाँ पैसा 20 करोड रुपियाँ दाम त उठ्यो नि, उसले
20 करोड उठ्यो भन्ने कुरा त उनीहरूले स्वीकारे नि।
स्वीकारे। त्यो 20 करोड रुपियाँ दाम सम्पत्ति दिने मान्छेहरूको सम्पत्ति शुद्धिकरणले त्यसलाई छानबिन गर्छ कि गर्दैन? अब त्यो ब्ल्याक मनी हो कि व्हाइट मनी हो जसले दान दिए, चोरेको पैसा हो कि लुटेको पैसा हो कि सहकारी ठगेको पैसा हो कि कताबाट आयो त्यो पैसा?
होइन, दान दिने मान्छेले त दिए नि, एक किसिमले गए दिए, थोरै दिए, धेरै दिए, सकेको दिए, त्यो त हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित भए।
ठिक छ। अनि तपाईँले
20 करोड रुपियाँ उठेको कुरा क्लियर भयो, उठेको कुरा त उठेको पैसा भएकै पैसा भने विजय भण्डारीले।
क्लियर भयो होइन? मैले सम्पत्ति शुद्धिकरण दानको विषयमा मैले तपाईँलाई भन्दैछु। दानको एकजना सिजापति आमाले 50,000 दिन्छु भनेर जाँदा 5 लाख दिएको भिडियो 10 पल्ट बजाइएको छ। अनि 10 लाख रुपियाँ दाम दिएको कोही मान्छेको तपाईँले बजाएको सुन्नुभएको हुन्छ? पल शाहले 1 लाख रुपियाँ दाम दियो भनेर पनि बजाइएको छ, अर्को त्यस्तै गरेर बजाइएको छ। अनि 20 करोड रुपियाँ दाम उठेको स्रोत चाहिँ के हो त? मलाई बुझाइदिनुहोस् न।
तर 20 करोड रुपियाँ पैसा उठ्यो, तर उसले खर्च चाहिँ त्योभन्दा पनि बढी देखाए क्या, बढी भयो भन्छन् फेरि।
उठ्यो, बढी गयो, खर्च चाहिँ कहाँ गयो? खर्च कहाँ गयो मलाई बुझाइदिनुहोस् न।
एक दिनमा हुन पनि रहेछ 66,66,666 रुपियाँ .67 पैसा।
अनि
ल हेर्नुहोस् है, एक दिनमा सर 66 लाख खर्च गरे विजय भण्डारीले, पर डे 66 लाख।
66 लाखमा मलाई अब यही हिसाब गएर तपाईँले कुनै 5 स्टार होटलमा पर डेमा त्यतिको बिल ट्रान्जेक्सन हुन्छ कि हुँदैन त्यो निकालिदिनुहोस् त। 5 स्टार होटलमा, अरूमा होइन, सामान्य होटलको हिसाब खोजिनँ मैले। पर डे 5 स्टार होटलमा पर डे 66 लाखको ट्रान्जेक्सन हुन्छ कि हुँदैन नेपालको कुनै होटलमा, त्यो देखाइदिनुहोस् न। अनि कहाँ हुनुहुन्छ तपाईँहरू? अनि हामीले ठगी धन्दा लुट धन्दा भनेर भन्दाखेरि हामी गलत हो र? सही हौ नि हामी त, हामीलाई त कम्ती सत्य बनाइदिए क्या।
भने उनी आफैले खर्च पर्च सार्वजनिक गरेपछि एक खालको प्रश्न त उठ्यो, कसरी खर्च भयो त्यत्रो रकम? जो कि 20 करोड रुपियाँ उठेको कुरा त उनले उठ्यो भनेपछि पत्याउनै पऱ्यो, उठेछ पैसा, 20 करोड उठेछ, अझ बढी उठ्यो कि के गर्यो कति देखायो थाहा छैन त्यो कुरामा पनि, अब कुन कुन रकम हो त्यो गरेको।
उठेछ।
तर उल्टो घाटा लाग्यो भन्छन् गाँठे, 72 लाख घाटामा छन् भने विजय भण्डारी अहिले रोएर हिँडेका छन् 72 लाख।
आजको दिनमा होटल सोल्टीले 66 लाखको पर डेमा है 66 लाखको ट्रान्जेक्सन गर्छ कि गर्दैन?
अनि जे प्रयोजनलाई भनेर गरिएको कोटी हो त्यो प्रयोजन त सुरु नै नहुने भयो। उसले त आमा घर बनाउने, आमा घर निर्माणको सहयोगार्थ भनेर गरेको कार्यक्रममा 20 करोड उठाउने कार्यक्रममा 21 करोड खर्च गर्न मिल्छ कि मिल्दैन विजय भण्डारीले भन्ने प्रश्न त उठ्यो नि फेरि यहाँले।
होइन, त्यो प्रयोजनको लागि गरिएकै होइन, होइन, त्यो प्रयोजनको लागि गरिएको कार्यक्रमै होइन यो क्या।
तर उनले भन्दा त स्वीकृति लिँदा, हल्ला गर्दा, प्रचार गर्दा मान्छेहरूको त्यो 20 करोड रुपियाँ दिने मान्छेले अब यहाँनिर सर त्यो दान दिए नि 20 करोड रुपियाँ, उनीहरूले किन दिए? मैले दिएको दान चाहिँ आमा घर निर्माणका लागि जान्छ भनेर गरे नि त, होइन?
हो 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 हो
दिने मान्छेले त त्यसरी दिए नि त। तर विजय भण्डारीले त्योभन्दा बढी खर्चको हिसाब देखाइदिए, ती मान्छेहरूलाई के लागिरहेको छ आज?
हो,
ल हेर्नुहोस् त,
त्यो उहाँहरूले जान्ने कुरो। मैले त 1 रुपियाँ पनि दिइनँ पनि, मैले एक दिन पनि त्यहाँतिर फर्केर हेरिनँ। पशुपतिनाथ नियमित गएँ, पशुपतिनाथलाई ढोग्न यिनीहरूका होइन, जोगिएको होइन,
तपाईँ त जोगिनु भयो, धेरै जोगिनु भयो भने कुटाइखानाबाट जोगिनु भयो भने क्या, धेरैलाई त कुटे नि, कुटेन?
होइन, कुटेको प्रतिकार त म गर्थेँ, कुटेको प्रतिकार
भले तपाईँलाई आँट गरेन, तर मान्छे त सधैँ कुट्दै गरे नि विजय भण्डारीको टिमले।
है। त्यसैले त त्यो अराजक भिड हो भनेर भने, त्यसैले त त्यो अराजक भिड
कुरा रहेछ 20 करोडको गोद्दैन मान्छे, अनि यो पैसाले गोद्या रहेछ नि, होइन र?
है हो।
20 करोड हेर्नुहोस् त, खर्च 20 करोड।
त्यसैले गर्दाखेरि त्यहाँ जगमान गुरुङले विरोध गर्नु, पहिला मैले गरेँ, म पछाडि जगमान गुरुङ आउनुभयो, जगमान गुरुङ पछाडि रामचन्द्र गौतम र पवित्र बहादुर खड्का आउनुभयो, त्यस पछाडि क्रमशः अरूहरू आउनुभयो। हामीहरूलाई भने त्यहाँका माइकबाट खाना नपाउनेहरू विरोध गरिरहेका छन्, यस्तो गरिरहेका छन्। हो, हामी खाँदैनौँ नि, हामी खाएर बिक्दैनौँ, हामीहरू बेविचारी भएर बिक्दैनौँ।
तर यसले त अब हिजो कता समाचार पढ्दै थिएँ, अन्य ठाउँमा भइरहेको जुन यस्ता महायज्ञहरू छन् त्यो प्रभावित भएर यो खर्चको विवरण सुनिसके पछाडि अब मान्छेले पैसा हाल्न छोडेर क्या, अब राम्रै राम्रै प्रयोजनले महायज्ञ गर्ने मान्छेमा पनि अब पैसा उठ्न गाह्रो हुने भयो, मान्छेले पैसा नहाल्ने भए।
त्यसैले गर्दाखेरि हामीले हो उनको पोखरामा पनि मुख छाडाछाड भइसकेको सूचना हामीलाई आइरहेको छ है।
फेरि विजय कृष्ण त पोखरातिर गर्छु भनेर हिँडेका छन् फेरि। ल हेर्नुहोस् है स्थिति, सायद अब उनले कार्यक्रमै गर्न सक्दैनन् होला सायद पोखरामा।
पोखरातिरको मुख छाडाछाड भयो भन्ने समाचार हामीले प्राप्त गरेका छौँ।
होइन।
त्यही त सर, एउटा अचम्मको कुरा
आवश्यकता परेछ भने पोखरा पनि गएर एकपल्ट सानो कार्यक्रम गरेर त्यहाँ केही मिडियाकर्मी, स्थानीय भद्र भला आदमीहरूलाई राखेर यिनी के हुन् भन्ने कुरो बोल्न जानुपर्ने हुनसक्छ।
सर, एउटा अचम्मको कुरा, जे प्रयोजनलाई भनेर यत्रो यज्ञ आयोजना भयो कोटी होम, त्यो प्रयोजनको लागि त सुक्को पनि निक्लेन, उल्टो 72 लाख ऋण लियो भनेर रह्यो भनेर चाहिँ यिनले चाहिँ हिसाब किताब सार्वजनिक गर्न सकेको कसरी?
होइन, तपाईँहरू त्यही भ्रममा हुनुहुन्छ। होइन होइन
प्रश्न त यहाँ हो नि त।
होइन होइन
20 करोड उठ्यो, 20 करोड 21 करोड खर्च भयो भन्न सकेको कसरी हो?
होइन होइन, तपाईँहरू यहीँनिर भ्रममा हुनुहुन्छ। यिनले त्यो गरेकै त्यसका लागिलाई होइन क्या,
आमा घर भन्ने चाहिँ फगत एउटा भन्ने बाहना मात्रै थियो।
महाना मात्रै हो। तपाईँ पशुपतिमा कोटिहोम लगाउने, पशुपतिमा पैसा उठाउने, पशुपतिनाथको मन्दिर देखाउने, पशुपतिको वृद्धाश्रममा एक एकवटा कम्बल बाँड्न नसक्ने पातकीहरूको यिनका कुरा पत्याउने, तपाईँ पत्याउने यिनीहरूका।
पशुपतिमा कोटिहोम लगाएर 20 करोड रुपियाँ उठाए विजय भण्डारीले।
अनि पशुपतिका 10जना मान्छेलाई खुवाउन नसक्ने,
त्यही पशुपतिकै वृद्धाश्रममा बसेका 10 जनालाई लगेर कम्बल बाँडेनन्, 72 लाख घाटामा परे।
कम्बल बाँड्न सकेन, जबकि अन्नपूर्ण अखडामा आजसम्म एउटा जोगीले हरेक दिन त्यहाँ भोजन गराएर बसिरहेको हुन्छ।
1 करोडको त उनले त दुबोको माला र खाता नै किनेछन् नि, 1 करोडभन्दा प्लसको त दुबोको मालाहरू यो क्या उनको खर्च विवरणमा त्यस्तो थियो।
होइन, अब होइन त्यो उसमा अब लिएर मलाई यसो हो, मैले आफूले नदिएको हुनाले उनलाई त्यो विषयमा टिका टिप्पणी गर्नु जरुरी छैन। तर यी पात्र धर्मवीरू होइनन्, यी गलत हुन्, यी ठग हुन्
जे होस् त्यो कोटी चाहिँ ठगी धन्दा थियो, त्यो कुरा अहिले प्रमाणित भयो भन्ने कुरामा तपाईँ हो होइन त?
हो, त्यो कुरोमा म दृढ छु, म त्यसमा टसमस छैन।
तपाईँलाई बिचमा के अफर आएछ र? अलिअलि यसो बोल्न छोड्नुहोस् न, धेर थोर यसो हेरौँला भन्ने कुरा नै आएको थियो कि आएन त्यसमा?
होइन होइन, म त्यसरी त्यस्ता किसिमका यिनीहरूले मलाई आँट गर्न सक्छन्? मलाई अफर होइन, एक गिलास पानी खुवाएर मेरो घरको एक गिलास पानी खाएर आइज एकछिन बसेर गफ गरौँ भनेर बोलाउन सक्ने तागत कसैको छ? एकतालि हेरौँ न, कुन चाहिँ माइकललाल पण्डितको हिम्मत रहेछ हेरौँ न। चिच्याइ चिच्याइ कराएको सुने, बान्ता गरे, ओकल्न थाले, यस्तो गरे, सुने मैले पनि।
खान नपाएकाहरूले भने नि त, तपाईँलाई त भनेन न, तर आम रूपमा जसले कोटिहोमको विरोध गरे ती चाहिँ खान नपाएकाहरू, खान पाइन भनेर मूल्य नपाएर यसो त्यसो भन्ने मान्छेहरू पनि देखिए नि बजारमा त त्यस्ता मान्छे पनि देखे।
एकजना माइकल लालले बोल्नुहुन्थ्यो, हिम्मत गर्नु हो भने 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 त्यो भने। अनि खाना पाउनेहरूले अब हिसाब चित्त बुझाइदेऊ नि त किन।
अहिले हिसाब हेरेपछि खान पाएकाहरू पनि बेहोस छन् फेरि अहिले, जसले अलिअलि खान पाए।
त्यसले गर्दाखेरि हामीले
अनि विजय भण्डारी वास्तवमा माहिर मान्छे रहेछन् क्या।
कसरी हामीले यिनलाई असार 8-9 गतेतिरै चिनिछौँ। हामी त त्यतिखेरदेखि भन्दैछौँ ए यो गलत हो, पञ्चाङ्ग निर्णायक समितिलाई चोरौलो ठडाउँदैछौँ, ए तिमीहरू गलत हौ। हामी त च्यालेन्ज साथ भन्यो
सबै मान्छे त्यतिखेर ढले बेहोस भएर जतिखेर विजय भण्डारीले खर्च पर्चको हिसाब किताब सार्वजनिक गरिदिए क्या।
हो।
त्यो त हिजो टिममै रहेका मान्छेहरू पनि यो हिसाब किताबमा चाहिँ हाम्रो हात छैन है भनेर लेख्न थाले देख्छु क्या सामाजिक सञ्जालतिर यसो हेर्दाखेरि।
बाँच्नु त पर्यो नि, बाँच्नु त पर्यो कि दसैँमा चोरीमा जानु पर्यो, नभए बाँच्नु पर्यो। बाँच्न त के त?
फेरि अब यता फेरि माइतीघरमा अर्को जुलुस निक्लिएको थियो, त्यो र यो त फरक पनि कुरा होइन। विश्व हिन्दू महासङ्घ के यो यता फेरि अर्को जुलुस
माइतीघरको जुलुस हिजोको होइन, माइतीघरको जुलुस विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको नेतृत्वमा नेपाललाई वैदिक सनातन राष्ट्र घोषणा गरियोस् अथवा चाहिँ धर्मान्तरणको विषयवस्तुहरूलाई चाहिँ कडी कडाउ गर्नुपर्छ, धर्मान्तरण गर्न पाइँदैन भन्ने कुरो गरियो। धर्मान्तरण गर्ने सिलसिलामा नेपालमा अहिले पछिल्लो समयमा जसरी धर्मभित्रको विग्रह भएर आएको छ, यी यस्तै ठगहरूका कारणले आउने हो। यिनीहरूले यस्तै गरेर गएर अपभ्रंश गरेर आउने हो। त्यही पशुपतिको कोटिहोममा गएर पण्डालमा उफ्री उफ्रिकन चिच्याएर चाहिँ मानिलिउँ मादक पदार्थ सेवन गरेर उन्मुक्त भएर चाहिँ बौलाइरहेका जस्ता पण्डितहरूले गएर भनेका कारणले आउने हो। मेरो देशको मेरो धर्म वैदिक सनातनी आज विश्वको कुनै पनि कुना काप्चाबाट गर्व गर्न लायकको धर्म हो क्या हो। त्यो धर्म जोगाउनका लागिलाई कुलङ्गार नेपालका केही पण्डित बनाउँदाहरू, केही गुरु बनाउँदाहरू, केही मुठीभर व्यक्तिहरूले अपभ्रंश भई ल्याएर यी यस्तै व्यक्तिहरू ठगहरूको पछाडि झोला भिरेर केही झर्लाएर खान पाउला भनेर रात दिन चिच्याएर हिँडेका, फलाक्दै हिँडेका पण्डितहरूका कारणले गर्दा बिग्रिएको हो। यसमा कसैलाई दुई मत भएदेखि साक्षात्कार गर्न म तयार छु।
भनेर त्यही त। अनि तपाईँहरू अहिले सडकमा चाहिँ किन आएको भने
सडकमा आउनुको कारण हामीहरूको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परामाथि अरूले गरेको आक्रमण सह्य छैन। हामीलाई हाम्रो धर्म संस्कारभित्र बस्न देऊ।
होइन? अब त धर्मको यो यसो पहेँला लुगा लगाएर हिँड्ने मान्छेलाई पनि विश्वास गर्न गाह्रो भयो नि सर।
होइन, पहेँलो लुगा त म विश्वासै गर्दिनँ। त्यसो हो भने त तपाईँले मलाई पनि पहेँलो लुगा कहिले भेट्नुहुन्न।
गेरु वस्त्र लगाएर तपाईँलाई त भेटिँदैन, तर तपाईँ धार्मिक अनुष्ठान
तर मेरो जनाइ छ, मेरो टुप्पी छ, मेरो रुद्राक्षको एउटा उ लगाउँछु, दाना लगाउँछु, ए टुप्पी छ, म त्यो टुप्पी काट्दिनँ होइन, म त्यो टुप्पी काट्दिनँ, किनभने मेरो टुप्पीलाई खाना पनि दिनु पर्दैन, लाउन पनि दिनु पर्दैन।
टुप्पी त लामै पो रहेछ त। ए
मलाई कसैले टुप्पी भएको बाहुन भन्यो भने स्वाद लाग्छ क्या, मलाई आनन्द लाग्छ।
ए हो, ए
म ब्राह्मण हुँ, मेरो परिचय हो, मेरो परिचय हो, त्यो परिचयसँग मलाई गर्व छ, मलाई आत्मविश्वास छ, यो मेरो शक्ति हो भन्ने कुरोमा म किन घृणा गर्ने? तर यहाँ यही टुप्पी र गेरु लुगा देखाएर सबैभन्दा असलियत ब्राह्मण म हुँ भन्नेहरू, किताब छुन नसक्ने, पढ्न नसक्ने, व्यासासनमा बसेर उपदेश छाड्ने फन्टुसहरू यिनीहरूका कारणले
त्यहाँ त कोटिहोममा त यस्तै उस्तै मान्छे पनि चट्ट जाने, लुगा फेर्ने, पहेँलो लुगा लाउने, ड्याक्क व्यासासनमा बस्ने, प्रवचन दिइहाल्ने गरे पनि देखियो नि।
हो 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 देखियो।
ए व्यासाचार्य, ए नयाँ नयाँ व्यासाचार्य पनि उत्पादन भयो क्या यो देशमा।
त्यसले गर्दाखेरि तिनीहरूलाई हेरेर अनि त्यहाँबाट घृणा पैदा हुँदाखेरि कम्तीमा हिजो भइरहेको जसले जेसुकै भनोस्, वैदिक सनातनीहरूलाई एक सूत्रमा बाँध्नका लागिलाई नेपालमा रहनुभएका, विभिन्न मठमा बस्नुभएका, गुरुकुलहरूमा रहनुभएका, देवघाटमा रहनुभएका, बारा क्षेत्रमा रहनुभएका सम्पूर्ण गुरुहरू एक ठाउँमा उभिन नसक्नु चाहिँ तपाईँहरूको नालायकी हो है। ए देवघाटका गुरुहरू, तपाईँहरू पनि कान खोलेर सुन्नुहोस्। ए विभिन्न मठमा बस्नुभएका आचार्यहरू, तपाईँहरू पनि कान खोलेर सुन्नुहोस्। ए महन्तहरू, तपाईँहरू पनि कान खोलेर सुन्नुहोस्। यो देशको धर्म सत्यनाश हुनुमा जति अन्जानको दोष छ त्यति तपाईँ ज्ञानीहरू पनि दोषी हो। तपाईँहरूको भूमिका के हो? तपाईँहरू किन सडकमा निस्किनुहुन्न? कसले जोगाइदिने तपाईँहरूलाई? एकताली तपाईँहरू बाहिर बजारमा निक्लिनुहोस्, एक टिका बनाएर मान्छेलाई निकाल्न सक्नुहोस्। नेपाल हिन्दू राष्ट्रभन्दा बाहेक कुनै माइकललालले च्याउन सक्दैन। तर के गर्ने, दुर्भाग्य, यिनीहरूलाई पनि कसले लगेर कान भरिदिन्छ, कतातिर फर्केर हेर्छन्, के हेरिरहेका छन्, के साइड खोजिरहेका छन्, मैले बुझेको छैन। तर धर्म बिगार्नका लागिलाई धर्मका सामान
त्यो त अब धार्मिक मान्छेहरू नै कतितिर फर्केका छन्, कस्ता कुरा सोध्छन् गर्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण त कोटिहोममै पनि देखियो नि।
हो
कसरी विभक्त हुनुभए, साहित्य कसले कसरी हेर्दो रहेछ, धेरै कुरा त देख्यो नि, ती देख्यो नि।
हो होइन, कसले कसरी होइन।
मान्छे त दुई गुटमा विभाजनै भयो नि त्यो बेला त।
दुई दिन अगाडि पञ्चाङ्ग निर्णायक समितिको कार्यालयमा दिएको अन्तर्वार्ता, दुई दिन पछाडि पशुपति होममा, पशुपति कोटी होममा गएर दुबोको माला लगाएर बोलेको भाषण, त्यहीमा ठुलो फरक छ नि। हो, यस्ता नालायकी पन्छी बन्द गर भनेको हो क्या, हाम्रो भनाइ त त्यो हो नि।
गजक्कको दुबोको माला र ठुलो ठुलो दोसल्लाले धेरै मान्छे लुटिएको होइन त कोटिहोममा, मजाले लुटिए।
अलिकति दक्षिणा, अलिकति दक्षिणा, एक डालो फलफुल, यसो 5-7 हजारको खाम हालेको पैसा र एक डालो फलफुल दिएपछि तेरीमा फटा गुरुहरू अनि यिनीहरूका डडेलनामा चाहिँ लाउरो नबजारेर कसका बजार्ने? 10 जना गुरुलाई डडेलनामा हिर्काउन ठेगाना आउँछ नेपालको धर्म। कहीँ गएको छैन, केही भएको छैन। कसैले हिम्मत छ पशुपतिनाथलाई दुत्कार्ने, दोलखा भीमसेनलाई दुत्कार्ने, मनोकामनालाई दुत्कार्ने, पाथिभरालाई दुत्कार्ने हिम्मत छ? एउटा मन्दिरले एउटा विश्वविद्यालय चलाउन सकिन्छ। अनि के भन्नुभयो तपाईँहरूले? जानकी मन्दिरलाई हेर्नुहोस्, स्वर्गद्वारीलाई हेर्नुहोस्, सुदूरपश्चिममा बडी मालिकालाई हेर्नुहोस्। तपाईँ मेचीदेखि महाकालीसम्म हामीहरूले गरिब निसाय हरेक व्यक्तिलाई पढाउन सक्ने मन्दिर छ, राज्य पो छैन त। अनि त्यो मन्दिरको संरक्षण गर्न नसक्ने नालायक गुरुहरू त यिनीहरू नै हुन् नि। ए उठ न, एक ठाउँमा आऊ न तिमीहरू भनौँ भने उनीहरू मुन्टो बढाएर बसेका छन्। उसले उसलाई टेर्दैन, उसले उसलाई टेर्दैन।
माने धार्मिक गुरुहरूलाई नै ढाडमा सुम्लो बसाएपछि ठाउँमा आउँछ कुरा भन्ने तपाईँलाई लागेको छ अहिले।
हो हो, सत्य यही हो। 2078 सालको साउन 4 गते देवघाटको एउटा आश्रममा एउटा भेला भइरहेको थियो। देशभरिका लब्ध प्रतिष्ठित मान्छेहरूलाई बोलाइएको थियो, मलाई पनि बोलाएको थियो, म गएको थिएँ। मैले उहाँहरूलाई त्यहाँभित्र बडो मजाले भनेर हिँडेँ। म ठुलो भरोसा र विश्वासमा आएको थिएँ, तपाईँहरूबाट केही नेतृत्व हुन्छ भनेर, तपाईँहरूबाट कुनै सङ्गठनको हाँक हुन्छ भनेर। तर मलाई भ्रम रहेछ। धन्यवाद तपाईँहरू गुरुहरूलाई, आजदेखि म तपाईँहरूको कार्यक्रममा आउँदिनँ भनेर जुरुक्क उठेर म त्यो दिन हिँडेँ। आज त्यही परिणाम छ। भारतमा राम मन्दिरको पूजा गर्न जाने नेपाली मन्दिरको पुजारी हुन्छ। भारतको राम मन्दिरको बनाइएको ढुङ्गा नेपालको मुक्तिनाथबाट लगिएको ढुङ्गा हुन्छ, शिला हुन्छ। बाराक ओबामाले मेरो खल्तीमा हनुमानको मूर्ति फुट हुन्छ भन्दाखेरि हुन्छ। डोनाल्ड ट्रम्प जस्तो हिंसक व्यवहार गर्ने मान्छेले शपथ ग्रहण गर्दाखेरि स्वस्ति वाचन गरेर वैदिक मन्त्रोच्चारणका साथ स्वस्ति वाचनबाट उ गर्छ। मेरा देशका धर्मगुरुहरूको बुद्धिमा के भएको छ? मैले क्वेसन त्यो गरेको हुँ।
पशुपतिनाथको मन्दिरमा हेर्नुहोस्, त्यहाँ भट्ट कुटिँदाखेरि कोही बोल्दैनन्। तपाईँ जानुहोस्, दोलखा भीमसेनको हालत त्यो हुन्छ, अर्को ठाउँमा गयो त्यो हालत हुन्छ। सबै मन्दिरका जग्गा बेचेर खाइसके नेताहरूले। ए एक ठाउँमा उभिनुहोस्, तपाईँहरू एउटा फर्मुला बनाउनुहोस्। हामी गुरु होइन, हामी धर्मको अनुयायी मात्रै हौँ। धर्मलाई अपभ्रंश गर्न नदिनुहोस्, तपाईँहरूले गाइडलाइन दिनुहोस्, हामी स्वीकार्न तयार छौँ। हामीले भनेको त त्यो हो नि। थोडा तपाईँहरूले मुन्टो बढाएर हिँड्ने, तपाईँहरूको ज्ञान हो कि अज्ञान हो यो? तपाईँहरूको विद्या हो कि मूर्खता हो यो? हाम्रो प्रश्न त त्यो हो नि। तर यो देशको धर्म सिद्ध्याउनेमा राजनीतिक दल जति जिम्मेवार छ त्योभन्दा धेरै जिम्मेवार यी धर्मगुरुहरू छन्। तपाईँ मुस्लिम देशमा गएर हेर्नुहोस् त, एउटा मुसलमानले सिङ्गो देश चलाउँछ। नेपालको तराईको भूभागमा जानुहोस्, एउटा तुलसीको माला लगाएको, कण्ठी लगाएको एकजना दास हुन्छ, उसको परिवारभित्र 100जना मानिस परिवारका सदस्य छन् भने पनि त्यो दासले बोलेपछि त्यो परिवारका सदस्यले एक शब्द बोल्न सक्दैन। त्यो समुदाय नेपालमा छ। ए धर्मगुरु, तपाईँहरूलाई पुजिरहँदाखेरि तपाईँहरूको इतिहास खोइ, तपाईँहरूको सभ्यता खोइ, तपाईँहरूको चिनारी खोइ, तपाईँहरूको यावत चिजहरू सम्पूर्ण कुरो तपाईँहरू तिलाञ्जली दिएर अनि लुगाले मात्रै मेरो धर्म जोगिन्छ भन्ने कुरो हो। तपाईँहरू नाङ्गो हुनुभयो, तपाईँहरूले नग्न नाच गर्नुभयो। तपाईँहरूले पशुपतिको कोटी होमलाई सही गलत किन बोल्न सक्नु भएन? कसको इन्ट्रेस्टले बोल्नु भएन तपाईँहरू? मैले गलत बोलेको थिएँ भने मलाई तपाईँले आएर भन्न सक्नु पर्थ्यो तैँले गलत बोलिस् भनेर। तपाईँहरू सब मुख लुकाएर कम्बल ओढेर घिउ खाने तपाईँहरू, अनि धर्म जोगिएन भनेर भन्ने, अनि भारतका मान्छेले बोलिदिनु पर्ने भन्ने। म भन्छु नेपालको धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा, सरकार, जनताको भविष्यको लागि कुनै पनि देशले बोल्ने होइन, नेपालीले बोल्नुपर्छ। धर्मको विषयमा धर्मगुरुहरूले बोल्नुपर्छ, राजनीतिको विषय राजनीतिज्ञहरूले बोल्नुपर्छ, युवाहरूको भविष्य युवाहरूले बोल्नुपर्दछ। तर यहाँ त बडो दुर्भाग्यपूर्ण, यहाँ त मनुष्य बस्छन् कि पशु बस्छन् भन्ने कुराको क्वेसन उठेको छ। त्यसले गर्दाखेरि धर्मगुरुहरू यदि एक ठाउँमा आउँदैन, म सुन्दैछु अब कार्तिक 8, 9, 10 गते पनि एउटा सम्मेलन हुँदैछ देशव्यापी रूपबाट, धार्मिक गुरुहरूको एउटा चाहिँ सम्मेलन हुँदैछ। मलाई त बोलाउँछन् बोलाउँदैनन् शङ्कै लाग्छ। यदि बोलायो भने त्यो दिन यिनीहरूको चिरहरण गरेर छोडिन भने म मान्छे होइन, यिनीहरूको धु गर्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much, thank you so much.
हस् हस्।